आज के हो?
नारी दिवस।
नारी दिवस। नारीको हक अधिकार लड्ने होइन त?
हजुर।
नारी दिवस भनेको के हो?
नारी दिवस भनेको चाहिँ नारीहरूले चाहिँ आफ्नो हक अधिकार पाउनु, पुरुष बराबरको। जसरी अहिले पुरुष र महिलामा अझै पनि छुट्याउँछ नि, महिलाले गर्न सक्दैन भनेर, त्यो पुरुषले गर्ने काम चाहिँ महिलाले पनि गर्न पाओस् कि उसले पनि आफ्नो हक अधिकार पाउनुपर्छ। उसलाई थाहा छैन म नारीको शक्ति कति छ भनेर देख्नुहुन्छ क्या।
नारीको शक्ति त नि यति छ कि टेकु अशक्त भए पनि टेकुले छोरी पाएर देखाएको छ।
हजुर, त्यही त। हजुर,
टेकुको श्रीमान राजकुमारले लु छोरी पाओस् त, पाउँछ?
पाउँदैन, नारीको शक्ति त्यस्तो छ।
अनि कस्तो शक्ति छ। त्यही भएर नेपालमा अहिले सुशीला आमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हामीले सलोट पनि गर्नुपर्छ।
हजुर।
धेरैजनाले चुनाव हुँदैन, गर्न सक्दैन भन्ने कुरामा पनि उहाँले नारीको तागत देखाएर छोड्नु भएको छ।
हजुर। हजुर।
त्यही भएर एक नारीले अर्को नारीलाई सम्मान मात्र होइन, घरदेखि लिएर देश सबै सम्हाल्न सक्ने नारीमा क्षमता छ। नारीलाई कमजोर सोच्नु हुँदैन।
मलाई हिजो बेलुकासम्म पनि फोन गरेको थियो कान्छी भान्जीले, यही हो नम्बर।
कान्छी भान्जीले ए एकचोटि म कल गरी हेर्छु ल।
राजकुमारको दिदी हो यो,
ए कुन दिदी, के नाम हो?
कान्छी मौली भन्छ उसलाई,
ए नम्बर भन त भन्नु त्यहाँबाट।
97 13 41 78
97 13 41 7 8 78 80।
80। हजुर।
के नाम पो?
मौली भन्छ।
मौली, मौली राई होइन? उठाउँछ उठाउँदैन हेरौँ न। उसको त लास्टै बिजोकबाट फोन गरे गरे गर्छ क्या त्यो बहिनीले, टेकुले मलाई म्यासेज पठाउँछ, घरि ऊ पठाउँछ। बिचरा उसलाई पनि गाह्रो भएको छ र त त्यस्तो गर्छ। गाह्रो पनि के नहोस् त, यस्तो घरमा ल्याएर छोडेको छ। हेलो, तपाईँको अहिले भाइसँग कन्ट्याक्ट छ कि छैन?
छैन नाइ त, यति बेला मेरो बाबुआमाको कसम, यति बेला मेरो भाइसँग कन्ट्याक्टै छँदै छैन।
तपाईँ कुन बहिनी हो?
म कान्छी बहिनी हो।
तपाईँभन्दा माथिको अर्को बहिनी पनि छ अरे त्यहाँ काठमाडौँमा, कुन चाहिँ हो?
ओ लक्ष्मी साइली काइली जे भने पनि म माथि छु, अब त्यही काइली साइली जे भने पनि त्यही हो।
सुन्नु न, सुन्नु, त्यो काइलीसँग कन्ट्याक्ट छ छैन सोध्नु फोन गरेर।
मसँग चाहिँ कन्ट्याक्ट छैन। हामी योभन्दा अगाडि धेरै भयो, 2-3 वर्ष भयो झगडा गरेर म त्यो दिदीसँग पनि बोल्दिनँ, भेनासँग पनि बोल्दिनँ।
मेरो कुरा सुन्नु न,
हजुर भन्नु न।
त्यो फोन गरेर त्यो दिदीलाई पनि उ गर्नु पर्यो, या तपाईँलाई कहाँ कहाँ शङ्का लागेको छ तपाईँहरूले पनि तपाईँको भाइलाई खोज्न पर्ने सहयोग हुन्छ। किनभने दिदी भाइको कम्तीमा अरू बेला नभए पनि चाडबाडको बेलामा, अब यो के अरे टिका लाउने बेलामा त आफ्नो भाइ चाहिन्छ। तपाईँहरू कम्तीमा त्यहाँ हुने दुईवटा दिदी या एउटा दाईसँग पक्कै पनि कन्ट्याक्ट छ। तपाईँको भाइले अर्को बिहे गरेको कुरा पनि हामीलाई थाहा भइसक्यो। हामीले नेटवर्किङ सिस्टमबाट तपाईँहरू
हजुर त्यो तपाईँहरूलाई मैले ढाँटेर भनेको छैन, मेरो भाइले हो अर्को बिहे गरेको छ अरे भनेर मैले सुनेको छु। तर यत्रो वर्ष भयो मैले भाइ न दाइको माइतीको भनेको टिका अहिलेसम्म कसम यति बेला 2 वर्ष भयो मैले मेरो आमा मरेदेखि मैले मेरो आमाको मरेदेखि दाइ न भाइको टिका लगाएको छैन क्या।
ल ल ल अनि
मेरो दिदीसँग त म बिरामी भएदेखि भाइ त मसँग उयो गरेर गएको नभए त्यही टेकुलाई सोध्नु हो।
अनि
टेकु जुन दिनदेखि मेरो घरबाट गयो नि त्यहाँदेखि भाइ पनि गयो क्या, कन्ट्याक्ट छैन।
हजुर हजुर, एउटा कुरा। अर्को कुरा के हो भन्नुहुन्छ भने हामीलाई जहाँसम्म हामीलाई शङ्का लागेको कुरा चाहिँ अब आफ्नो अब चेलीबेटी कन्ट्याक्ट भइरहेको हुन्छ। अब यता बिचरा अपाङ्ग हुनुभयो, उता सपाङ्ग भेट्टायो, राम्रो भेट्टायो, त्यो भएर पो होइन, यो पो अब उता हिँडिहाल्छ नै यो त भन्ने भएर पनि त्यस्तो भइरहेको हो कि भन्ने कुरा हाम्रो। अनि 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 सुन्नु
नै दाइ नै म पनि छोरी मान्छे हो नि त, म पनि छोरी मान्छे हो। मैले यत्रो दुःख गर्दा मेरो बुढाले बुझ्दैन भने ऊ त झन् अपाङ्ग हो, उसलाई त मेरो भाइले यसो गर्छ भने मलाई झन् कति चित्त दुखेको होला भन्नु न। मैले त्यसलाई नै भनेको नजान नानी नजा, बरु भत्ता मिल्छ भने उयो गर मिलाएर आइज भनेर त्यसलाई नै सम्झाएको।
ल होइन,
नपत्याए सोध्नु उसैलाई सोध्नु।
यहाँ सुन्नु न, काठमाडौँको ठाउँमा बिचरा भत्ता मिलाएर सधैँ भत्ता लिनलाई यहाँ आउनुपर्छ। अनि उसले काठमाडौँको ठाउँमा काम गर्न सक्दैन, उसले बस्न सक्छ त? श्रीमानले एक रुपियाँ दिँदैन। तपाईँको
त्यही त हामीले हेर्छु भनेर त्यसलाई त्यति बेलै भनेको क्या हामीले।
भिडियो हेरिसकेको छ होइन, अब यत्रो निकै भाइरल भएको छ, भिडियो हेरिसकेको छ, ऊ अटेरी गरेर आएको छैन, के पो गर्ला भनेर होला। अब तपाईँ अलि बुझ्ने नै मान्छे हुनुहुन्छ। ऊ भाइले पक्कै पनि नागरिकता बनाएको रहेनछ होइन, कि बनायो नागरिकता?
छैन, मेरो त नाइटलाई गर्नु छैन भाइको कहाँबाट गर्ने।
हो, नागरिकता लिनको लागि सिफारिस लिन त यहाँ वडा कार्यालय 6 नम्बर आउनु। भोलि गएर उसले त्यतापट्टिबाट बच्चा पायो भने त्यो बच्चाको पनि जन्म दर्ता गरिदिनु पर्दो होला, बिहे गरिदिनु पर्दो होला, ब्याङ्क गर्नु पर्दो होला, नागरिकता बनाउनु पर्दो होला। के सोचेको छ त्यो भाइले? अनि तपाईँ हाम्रो सहयोग
हामीले सम्झाउँथ्यौँ, हामीले नै भेट्न पाएन, खोइ के गर्नु हो दाइ, के गर्नु?
होइन होइन, त्यो थाहा भएपछि तपाईँले भाइ तिमीले बुहारी उहाँ छ, यसो गर्यो भने बाउ मुद्दा लाग्छ, एक नारीले अर्को नारीलाई धोका दिनु हुँदैन भनेर भन्नुभयो।
भन्नु त्यही भन्दैछु, मेरो बुहारी अपाङ्ग, जेठी बुहारी मेरो अपाङ्ग छ। अनि मेरो भाइले कान्छी बुहारी ल्याउँदाखेरि मैले थाहा पाएको भएदेखि र मैले भेटेको भएदेखि मैले मेरो भाइलाई भनेको थिइनँ होला र। कस्तो कुरो भन्नुहुन्छ तपाईँले?
अब त्यो कस्तो कुरो के कुरो
म अहिले सुधा सदा छु, अत अब केही होला ल, मेरो बुढो छोड्दैन मलाई के मनमा पिर पर्छ त्यो मलाई थाहा छैन। नारी भनेको नारीको इज्जत आफूले बुझ्नु सक्दैन र।
हो सकिन्छ भने तपाईँको बुहारी यहाँ छ, अर्को बुहारी त्यहाँ छ, होइन?
त्यो त मलाई थाहा छ नि त, मेरो बुहारीले बिजोग पाए भनेर भाइ कसले।
अघि दाइको नम्बर दिन्छु भने त के अरे राजेन्द्रको हो कि अर्को ठुलो दाइको?
कसले?
उहाँले।
त्यो त म मागिहाल्छु नि एउटा नम्बर पाएपछि। अब ड्याङ्का ड्याङ्सले एउटा नम्बर मात्र पाउन मलाई गाह्रो, त्यसपछि त म सबैको अब भोलि फेरि टेकु भोलि आउँछु भने चाहिँ होइन, भोलि टेकु आएपछि फेरि भिडियो बनाउँछु।
हजुर।
अनि त्यसपछिबाट टेकुसँग पनि केही नम्बर होला, म उसको दाई उनीहरू सबैलाई फोन गरेर आउ गर्छु। उसलाई त अब झिकाउनै पर्ने भयो होइन।
लक्ष्मी, उसको दिदी लक्ष्मी पनि मसँग फ्रेन्ड छ।
ए त्यो अहिले अनलाइनमा छैन होला?
अँ पनि छ। टिकटकमा आउनु थियो, मैले टिकटकै डिलिट हानेँ।
ए अनलाइनमा भए त कुरा गर्न हुन्थ्यो, अनलाइनमा छैन होला। त्यही पनि तपाईँको नेट टिपेको छ र अनलाइनमा छ भने हेर्नु त, अनलाइनमा छ भने तपाईँको फोन उठाइहाल्छ, म त्यहीँबाटै पनि कुरा गरिहाल्छु। छैन भने छोडिदिनु, भोलि बनाउँला है। र अन्तिममा होइन, जाँदा जाँदै आज के हो?
नारी दिवस।
नारी दिवस, नारीको हक अधिकार लड्ने होइन त।
हजुर।
नारी दिवस भनेको के हो?
नारी दिवस भनेको चाहिँ नारीहरूले चाहिँ आफ्नो हक अधिकार पाउनु, पुरुष बराबरको। जसरी अहिले पुरुष र महिलामा अझै पनि छुट्याउँछ नि, महिलाले गर्नु सक्दैन भनेर, त्यो पुरुषले गर्ने काम चाहिँ महिलाले पनि गर्न पाओस् कि उसले पनि आफ्नो हक अधिकार पाउनुपर्छ, उसले पनि अगाडि बढ्न पाउनुपर्छ।
पर्छ।
त्यही भएर एक नारीले चाहिँ अर्को नारीलाई सम्मान गर्नुपर्छ र सबैले नै आफ्नो
हो हो,
पुरुषले पनि।
नारीले मात्र होइन पुरुषले पनि गर्नु पर्यो।
पुरुषले पनि गर्नु पर्यो। नारीलाई नारी भनेर कमजोर ठान्नु भएन पुरुषले पनि।
भएन।
जसरी अहिले नारी ठानेर नै अलि अपाङ्ग ठानेर नै जसरी अहिले आन्टीलाई त्यो अङ्कलले यस्तो गरिराख्नु भएको छ नि, उहाँहरूले पनि अलि नपत्याउनु भएकै हो कि उहाँहरूलाई थाहा छैन म नारीको शक्ति कति छ भनेर देख्नुहुन्छ क्या।
हो, नारीको शक्ति त नि यति छ कि टेकु अशक्त भए पनि टेकुले छोरी पाएर देखाएको छ।
हजुर त्यही त। हजुर
टेकुको श्रीमान राजकुमारले लु छोरी पाओस् त, पाउँछ?
पाउँदैन, नारीको शक्ति त्यस्तो छ।
अनि कस्तो शक्ति छ हेर्नुहोस्, साँच्चै हो, ओभरै शक्ति छ। त्यही भएर नेपालमा अहिले सुशीला आमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हामीले सल्युट पनि गर्नुपर्छ।
हजुर
धेरैजनाले चुनाव हुँदैन, गर्न सक्दैन भन्ने कुरामा पनि उहाँले नारीको तागत देखाएर छोड्नु भएको छ।
हजुर हजुर
त्यही भएर एक नारीले अर्को नारीलाई सम्मान मात्र होइन, पुरुषले पनि घरदेखि लिएर देश सबै सम्हाल्न सक्ने नारीमा क्षमता छ। नारीलाई कमजोर सोच्नु हुँदैन। त्यो भएको हुनाले टेकुलाई हिजो अशक्त थियो, यसले केही गर्दैन, यसको माइतीले पनि केही गर्दैन भनेर राजकुमारले सोचेको छ भने त्यो भ्रमलाई फाँक्देऊ राजकुमार राई। कम्तीमा आफ्नो श्रीमतीलाई कसरी इज्जत गर्नुपर्छ, श्रीमतीलाई कसरी चाहिँ सम्हालेर राख्नुपर्छ। तिम्रो एउटा सानो यहाँ बच्चा छोरी 15 महिनाको बच्चा लाले तातै गर्दै हुर्किरहेको छ र भोलि पनि हामी टेकु आइसकेपछि टेकुको भिडियो राख्ने नै छौँ र टेकुको श्रीमान नभेट्यौँजेलसम्म हामी भिडियो राखि नै रहनेछौँ र श्रीमान आइसकेपछि श्रीमानलाई पनि गर्ने कारबाहीहरू छँदैछ। र आज ठ्याक्कै नारी दिवसको दिन नारीहरूले चाहिँ यसरी दुःख पाउनु हुँदैन भन्ने हाम्रो पनि आग्रह हो। र अन्तिममा जाँदा जाँदै भनौँ न तिम्रो अङ्कललाई।
यत्रो मिडिया लाउँदा नि तपाईँ अझैसम्म आउनु भएको छैन। अब तर तपाईँ जुन कुनामा लुकेर बस्नु भए पनि हामी निकाल्छौँ। एकदम पत्रकारको पनि हामीलाई साथ सपोर्ट छ।
हजुर हजुर,
तपाईँले यसरी पुरुष भएर नारीलाई यसरी हेप्न पाइँदैन। यसरी तपाईँले कमजोरै ठान्नु भएको, तपाईँले नारीको ल हजुरले नारीको इज्जतमाथि खेलबाड गर्नुभएको छ।
इज्जतमाथि।
तपाईँले यसको सजाय त पाउनु नै हुन्छ।
हजुर हजुर,
र के भन्नु, तपाईँले नै बिहे गरेर लिएर आउनु भएको, अब आन्टीको जिम्मेवारी तपाईँको हो, तपाईँले नै अब राख्नुपर्छ।
र साथसाथै के भन्न चाहन्छु भने आज चाहिँ नारी दिवस हो, आजको दिन एकदम हाम्रो लागि इम्पोर्टेन्ट हो र सबै नारीले कुनै पनि कमजोर भएर बस्नु हुँदैन, आफैले आफ्नो हक हितको लागि लड्नुपर्छ भन्ने
एकदमै धारणा।
मेरो धारणा छ। सबैले आफ्नो हकको लागि लड्नुपर्छ, कसैले कुनै दबाब सहेर बस्नु हुँदैन र सबै पुरुषले पनि नारीको इज्जत गरौँ र नारी दिवसको सबैलाई शुभकामना।
जय नारी।
जय नारी।
र दिदी आज यही नारीकै विषयमा आज नारी दिवस पनि तपाईँले पनि केही शब्दहरू राखिदिनुहोस् होइन भान्जालाई।
नारी दिवसको दिन खोइ के भन्नु त बाबु, आज नारी दिवस पनि हो। नारी दिवसको अवसरमा आउनु भएको रहेछ मिडियाबाट भाइहरू, दुःख पाउनु भएको रहेछ।
हजुर हजुर हजुर
अनि हाम्रो भान्जीलाई, त्यो भान्जाले ल्याएको भान्जीलाई अपाङ्ग हुनुहुन्छ, अपाङ्ग भएको मान्छेलाई अझै नारी भनेर भान्जाले हिंसा गरेर छोडेर हिँड्नुभयो, यस्तो अवस्था पारेर।
हजुर हजुर
यस्तो हिंसा चाहिँ कसैलाई पनि नहोस्, यसरी अप्ठ्यारोमा परेर बस्नु कुनै महिलाले पनि नपरोस्।
हो
जसरी पनि उहाँले पनि सपाङ्ग जस्तै अधिकार पाओस् र उहाँ भान्जाले अहिले अटेर गरेर बस्नु भएको छ, अटेर गर्नु हुँदैन भान्जा।
हो
घर आएर तपाईँले ल्याएरै बस्नु भएको छ भने दुइटैलाई सम्हालेर बस्नुहोस्, मेरो आग्रह यति नै हो सर।
धेरै अटेर गऱ्यो भने लास्टमा दुःख पाइन्छ होइन भन्दै हामी आज यो नारी दिवसको दिन सायद राम्रैसँगले टेकुको भिडियो बनाएर टेकुको श्रीमानलाई खोज्ने अवसर मिलाएर आएको थियौँ।
दुःख पाइन्छ।
तर टेकु यो घरमा बस्छिन्, आज टेकु रहेनछ उसको चाहिँ दिदीको घरमा र नानी बच्चा, किनभने एउटा आमालाई एउटा बच्चाको यति माया हुन्छ होइन। टेकुलाई पनि अपाङ्गता अशक्तता भएको हिसाबले नै म बिहे नै गर्दिनँ भन्ने होइन, सबैजनालाई अशक्त भए पनि बिहे गर्न पनि रहर लाग्छ होला। हिजो उनीहरू दुईजना माया प्रेममा फसे, उसले पनि अब सम्हाल्छु भन्यो होला, ऊ पनि आइन् होइन। हुँदाहुँदै बच्चा भयो, बच्चा भइसकेपछि त्यो बच्चा छोरी यति राम्री छ, उसलाई पालन पोषण पढाइ, यतिखेर यहाँ भट्ट बिमारी बच्चा भयो भने हार गुहार गर्ने मान्छे छिमेकी बाहेक अरू कोही पनि छैन। टेकुको श्रीमान भनाउँदो काठमाडौँमा होइन अर्कैसँग रमाइरहेको अवस्था हामीले देखिरहेको छौँ। र अटेर नगरिकन धेरै टाढा छैन, अटेर नगरिकन काठमाडौँबाट त्यो सम्पर्कमा आएन राजकुमार भने त्यसको नतिजा पछाडि के के हुन्छ उसले देख्दै नै गर्नेछ। र हामी भिडियो राखि नै राख्छौँ, फलो गर्नुहोला। अब राजकुमार राई आउँछ आउँदैन होला त, र हामी उहाँहरूलाई पनि हामी फलो गरेर ल्याउने कोसिसमै छौँ। र यो घर हो टेकुको, यस्तो फुसको घर, यस्तो अब जाडो समय त गयो, गर्मी समय आयो, तर अब यो हावा हुरी पानी झरीदेखि लिएर वन्यजन्तुदेखि लिएर सर्पो छिर्नेदेखि लिएर यस्तो दुलो छ, उसको कुनै पनि अवस्था भनेको घर सम्हाल्ने छैन। राजकुमार राईको पनि हुन चाहिँ केही पनि रहेनछ, केटो नक्कले रहेछ, केटीहरू भेटेपछि बिहे गर्दै हिँड्छ क्या र उसको पनि घर बनाउने स्थिति चाहिँ रहेनछ। र पहिला त उसलाई झिकाउने हो। र टेकुको अब अवस्था यस्तै छ होइन। र राजकुमार राईलाई चाहिँ होइन, टेकु चाहिँ अशक्त भएको हिसाबले तपाईँहरू कोही मनकारी दाताहरू र टेकुलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो वाट्सएपमा नम्बर छ, त्यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर सहयोग गर्न पनि सक्नुहुन्छ। र भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई हामी देखाउने नै छौँ। नारी दिवसको सम्पूर्ण नारीहरूलाई शुभकामना सहित आजको यो अपडेटबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानुङ।